दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी कसरी हाम्रो आहार व्यवहारलाई स्वस्थ र सफा राख्न सकिन्छ, पछिल्लो समय नेपालीहरूको भान्सा अर्थात् भान्सा नै औषधालय भन्ने अवधारणा स्वरूप जुन अभियान चलिरहेको छ, यसले गर्दा कुनै पनि व्यक्तिको, कुनै पनि परिवारको, कुनै पनि देशको नागरिकको खाने आहार व्यवहार र त्यो सिस्टम, त्यो प्रणाली कस्तो हुनुपर्छ। भान्सा बलियो भयो भने धेरै रोगहरूसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता बढ्छ र त ऊ स्वास्थ्यको दृष्टिकोणले सधैँ स्वस्थ र निरोगी बन्न सक्छ। यो अभियान चलिरहँदाखेरि पछिल्लो समय आएको कोरोनाको सङ्क्रमण र नेपालीहरूको स्वस्थ आहार व्यवहारले त्यो इम्युनिटी पावरले गर्दाखेरि पछिल्लो समय नेपालमै रहेका नेपालीहरूमा कोरोनाको सङ्क्रमण नदेखिनु र यसमा चाहिँ नेपालीहरूको आहार व्यवहारसँग पनि जोडेर हेरिँदाखेरि विश्वको ध्यान नेपालीहरूको खानपान र रहनसहनतिर केन्द्रित भइरहँदाखेरि भान्सा नै औषधालयको अवधारणा अहिले आएर सत्य साबित र सर्वविदित हुन थालेको छ। आज हामी हाम्रो भान्सा र हाम्रो आहार व्यवहार चाहिँ कस्तो हुनुपर्छ, अर्गानिक पदार्थ र खाद्य पदार्थ सेवनले गर्दाखेरि स्वास्थ्यलाई कस्तो फाइदा गर्छ र यसमा चाहिँ सरकारको पोलिसी के छ, सरकारको नीति के छ र नेपाली नागरिकहरूले आहार व्यवहार गर्ने त्यो उपभोग्य वस्तुहरू कतिको अर्गानिक छन् र सरकारी तर्फबाट कतिको कडाइ भएको छ र हुनुपर्छ, यावत विषयमा आज कुराकानी गर्नेछौँ। र कुराकानीका निम्ति मैले आज वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घ नेपालका अध्यक्ष रोमलाल गिरीलाई स्टुडियोमा निम्ति आएको छु। गिरीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँको त यो अर्गानिक नेपाल निर्माण अभियान करिब 10 वर्ष अगाडिदेखि चलिरहेको छ, तर अहिलेको परिस्थितिमा आउँदा भान्सा नै औषधालय भनेर यहाँले चाहिँ जसरी यो अभियान सञ्चालन गर्नुभयो, यसको परिणाम चाहिँ बल्ल देखिरहेको यहाँले चाहिँ अनुभूति गर्दै गर्नुभएको होला। सुरुमा यो अवधारणा चाहिँ कसरी सिर्जना भयो, यहीँबाट सुरु गरौँ।
धन्यवाद। र अहिलेको परिप्रेक्ष्यमा विश्व एक प्रकारले सन्तास भइरहेको, मृत्युको दोसाँधमा रहिरहेको बेलामा अहिले चाहिँ हामी नेपालबाट यो कुरा भनिरहेका छौँ र यो छलफल गरिरहेका छौँ। बडा सान्दर्भिक छ यो, हाम्रो देशको लागि मात्रै होइन, विश्वको लागि नै अहिले हामीले कुरा गर्दैछौँ। खास गरेर यो हाम्रो चाहिँ भान्सा औषधालय हो, हाम्रो खाना औषधि हो, भान्से वैद्य हो भन्ने अवधारणा हामीमा चाहिँ कसरी आयो भनेर भन्नुहुन्छ भने, अब जब 32 सालसम्म त्यति ठुलो रूपमा तपाईँको चाहिँ यो रासायनिक मल र विषादीको प्रयोग चाहिँ थिएन। जब त्यस पछाडि तपाईँको म्यासिभ रूपमा चाहिँ यो रासायनिक मल र विषादीको प्रचुर मात्रामा प्रयोग हुन थाल्यो। प्रयोग हुन थालिसकेपछि मान्छेमा चाहिँ एक प्रकारको चाहिँ कस्तो भयो भन्दाखेरि मान्छे ह्वात्तै रूपमा यो राम्रो हुन्छ भन्ने रूपमा मान्छेहरू एकैचोटि त्यस्तो खालको लेभलमा, त्यस्तो सिस्टममा गए र हिजोको सिस्टमलाई छोडेर एक प्रकारले सबै देश नै चाहिँ तपाईँको रासायनिकतर्फ चाहिँ गयो। गइसकेपछि 4-5 वर्षको अवधिमा अनि अनौठा अनौठा प्रकारका रोगहरू अनि तपाईँको हस्पिटलहरू खुल्न थाले, चाहिँ धेरै प्रकारका रोगहरू आउन थाले। उपचार पद्धतिको रूपमा चाहिँ मान्छे बाहिर जाने अनि देशभित्र पनि चाहिँ तपाईँको यो हस्पिटल खोल्ने अनि त्यसको मात्रा बढ्दै गयो। मान्छेको रोगीको मात्रा बढिरहेको देखिसके पछाडि यसमा कुनै राज त छ, त्यो के हो यसको राज भन्दाखेरि चाहिँ खास गरेर मान्छेलाई चाहिँ शुद्ध हुने गाँस र सास हो। अब यो दुईटा कुरा, रासायनिक विषादी र रासायनिक मल, अब यो रासायनले चाहिँ यसलाई परिवर्तन गरेको छ। अब यसलाई चाहिँ यदि साँच्चै बचाउने हो भने यो दुईटा कुरालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ र हाम्रो प्रकृति र हाम्रो संस्कृति, हाम्रो रहिरहेको प्रकृति, पहिलेदेखि हामी जहाँ जसरी चाहिँ हुर्किरहेको थियौँ, जुन सिस्टममा हामी थियौँ, त्यो हाम्रो प्रकृति र हाम्रो संस्कृति, पहिलाको संस्कृति, हाम्रो बोलीचालीको, हाम्रो पढाइको, हाम्रो खवाइको, हाम्रो सरसफाइको, यो चाहिँ हाम्रो औषधि मूलको, हाम्रो यो सारा कुराहरू चाहिँ पहिलाको रूपमा चाहिँ मान्छे त्यो रूपमा चाहिँ त्यसरी सिभियर रूपमा आएन, अहिले चाहिँ यो ह्वात्तै आयो। त्यस कारण चाहिँ हाम्रो प्रकृति र संस्कृतिलाई संरक्षणको लेभलमा लैजानको लागि कहीँबाट सुरु गर्नुपर्छ भन्ने भावना जागिसके पछाडि र म फेरि चाहिँ अब त्यही कृषि र वातावरणको विद्यार्थी भएको हिसाबले पनि अनि यो लेभललाई चाहिँ अगाडि लैजानुपर्छ, होइन भने अब चाहिँ यो प्रत्येक टोल टोलमा हस्पिटल र एउटा घरमा 6वटा 7वटा क्लिनिकसम्म राखेर बस्ने जुन स्थिति छ, अब यो चाहिँ बढ्दै गयो भने मान्छे सखाप हुन्छ भन्ने लगाइसके पछाडि अनि यो अभियानको रूपमा चाहिँ सुरु गरेँ।
यसको एउटा खास आफ्नै अर्थ छ। जसरी तपाईँले भान्सा नै औषधालय हो भनेर एउटा राम्रो सब्जेक्ट चाहिँ चुज गर्नुभयो। यो पिरियडमा बिचमा आउँदाखेरि धेरैलाई बुझाउनु पर्नेदेखि लिएर अन्य चुनौतीहरू त आफ्ना ठाउँमा छन्, त्यो धेरै चुनौतीहरू पनि बेहोर्नुभयो होला।
हजुर
मानिसको भान्सा बलियो भयो भने ऊ व्यक्ति, त्यो नागरिक चाहिँ स्वस्थ रहन सक्छ, उसका व्यवहारहरू पनि स्वस्थ हुन सक्छन्, यसमा दुई मत छैन।
हजुर।
पछिल्लो अवस्थामा हामी यो कोरोनाको कहरमा छौँ। चीनको वुहान प्रान्तबाट जसरी कोरोना भाइरसको उत्पत्ति भयो, जसले चाहिँ विश्वका 196 भन्दा बढी देशहरूमा चाहिँ सङ्क्रमण पैदा गरेको छ। यसको त्रास र सन्तासबाट विश्व नै आतङ्कित बनिरहेका बेला नेपालमा पनि यसको प्रभाव जम्यो र नेपाल पनि यसबाट अछुतो रहन सकेन, जसमा 5 जना सङ्क्रमित हुन पुगे। यो लाई जोडेर हेर्दा र हाम्रो नेपालीहरूको भान्सालाई जोडेर हेर्दा तपाईँको विश्लेषण चाहिँ के छ, कसरी विश्लेषण गर्नुभएको छ?
अब खास गरेर अब नेपालमा क्यारे अरूको तुलनामा नेपालमा चाहिँ अहिले 5 जना जुन भनिरहेछौँ त्यो चाहिँ पनि नेपालका मान्छे होइनन् भन्छु हामीले। जन्मन त यहाँ जन्मे होइन, तर चाहिँ बाहिर इन्फेक्टेड भए भन्दाखेरि यहाँ इन्फेक्टेड भएको होइन, होइन, यहाँ चाहिँ अटोमेटिक रूपमा आएको होइन र हाम्रो प्रकृतिले चाहिँ त्यसलाई डिटेक्ट अथवा छुट्याइदिन्छ। जस्तै प्रकृतिले त यहाँ ल्याउँदैन, तर चाहिँ के गर्यो भन्दा संस्कृति जुन हामी अन्त गएर अरूको संस्कृतिमा घुलमेल भयौँ र शरीरले क्यारी अफ गरेर लिएर आएको हो होइन। अनि यो अवस्था हुँदाखेरि जस्तै अहिले अब हामी पश्चिमाली देशको कुरा नै गरौँ न, जहाँ चाहिँ तपाईँको चाहिँ ठुलो रूपमा चाहिँ भयावहको अवस्था छ, त्यहाँ चाहिँ उनीहरूको खानाको संस्कृति र हाम्रो खानाको संस्कृति हामीले चाहिँ तुलना गरेर हेऱ्यौँ भने तपाईँको धेरै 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 ठुलो फरक देखिन्छ।
भिन्नता छ।
किन भन्दाखेरि हामी लङ फुडको कुरा गर्छौँ, हाम्रा चाहिँ तपाईँको उत्पादन 6 महिनामा उत्पादन हुने चिजहरू, अनि पकाउँदाखेरि पनि लामो समय पकाएर खाने, अनि मसिनो बनाएर खाने, धेरै बेर आनन्दले खाने, नुहाइ धुवाइ गरेर खाने, सरसफाइ गरेर खाने, धोती फेरेर खाने, खाँदाखेरि परिकारलाई संयोजन गरेर खाने, एउटा चिज मात्रै होइन। हाम्रो चाहिँ तपाईँको जनरल रूपमा हाम्रा मैले जान्दाखेरि मेरा चाहिँ बाउ र बाजेको कुरा गर्दाखेरि एउटा थालमा 3 थरी खाना हुन्थ्यो। तपाईँको चाहिँ हामीले आटो भन्थ्यौँ, मकैको भात हुन्थ्यो, चामलको भात हुन्थ्यो, अनि चाहिँ तपाईँको कोदाको चाहिँ ढिँडो हुन्थ्यो होइन। एउटा थालमा तिनवटा कुरा भएको, तिनवटा परिकार हुन्थ्यो।
तीन थरीको परिकार हुन्थ्यो
तिनवटा परिकार भएको चाहिँ मैले थाहा पाएको। अब हाम्रो पालामा दुईवटा परिकारसम्म आयो, आटो आयो अनि तपाईँको ढिँडो आयो, या भात आयो ढिँडो आयो होइन।
र भात।
दुईवटा रूपमा चाहिँ हामीले आटो पकायौँ भने, चामलको भात पकायौँ भने फेरि चाहिँ के अरे मकैको भात पकायौँ भने चामलको भात पकाएनौँ, ढिँडो पकायौँ होइन। अनि चाहिँ तपाईँको रोटी हामीले कहिले फापरको रोटी खायौँ, कहिले कोदाको रोटी खायौँ होइन। हाम्रो कम्बिनेसन पहिलाको रूपमा त्यो थियो, तर अहिलेको खानकी चाहिँ के भयो भन्नुहुन्छ भने अब मोनोटोनस भयो, मतलब एक प्रकारको भयो, हामी जे खान्छौँ एउटै चिज मात्रै खान्छौँ होइन, त्यो रूपमा गयो। र उनीहरूको खानकी र हाम्रो खानकीमा पनि यो फरक छ। र अर्को वातावरणीय रूपमा पनि फरक छ। संस्कृतिमा पनि हामी चाहिँ तपाईँको अहिले त हात धोएर खाना खाऊ, हात धुनु के अरे खाना खानुभन्दा पहिले हात धुने, खाना खाइसकेपछि हात धुने भनेर हामी भन्छौँ नि त। तर खाना खानुभन्दा पहिले नुहाउने, उफ्रेर भान्सामा जाने, पहिला लगाएका कपडा फालेर धोती फेरेर खाने, कसैले छोएको नखाने।
इभन बच्चा बच्चीले बाहिर खाने, अनि अलि जानकार मान्छेले चाहिँ कर्म चलेको भनेर भन्थे, मन्त्र सुनेको मान्छेले चाहिँ तपाईँको चुलोमा खाने। अनि चाहिँ तपाईँको हाम्रा जुन भ्यालुएबल चिज हुन्, जस्तो अहिले त 5 स्टारमा गएर चाहिँ हामीले ढिँडो 5 स्टारमा गएर खान्छौँ नि, त्यति बेला चाहिँ कसैले नदेख्ने गरेर भान्सामा पकाएर खाने। हाम्रो त्यो कल्चरबाट आएको हो। र हाम्रो कल्चर चाहिँ तपाईँको हाम्रो यो संस्कृतिको कल्चर बनाएर खाने कल्चर पनि त्यो रूपबाट हामी आउँदै गऱ्यौँ। र अब त्यसले मात्रै अहिले धानिरहेछ। हाम्रो कल्चर खासै त्यही कल्चर हो र हामी स्वयंपाक्य पनि हो, अर्काले चाहिँ तपाईँको पकाएको चाहिँ नखाने।
यसको मतलब हाम्रो चाहिँ परापूर्व कालदेखिको आहार र व्यवहारले गर्दा हामी चाहिँ सानातिना झमेलाहरू र सानातिना रोगहरूबाट लड्न सक्ने प्रतिरोधात्मक क्षमता चाहिँ नेपालीहरूको अलिकति बढी देखिन्छ।
हजुर छ तपाईँको खानाले पनि छ र चाहिँ तपाईँको प्रकृतिले पनि छ। प्रकृति त तपाईँको के छ भन्दाखेरि अब हाम्रो हिमालय, हाम्रो वनस्पति होइन, हाम्रा चाहिँ तपाईँको जङ्गल र हाम्रो चाहिँ वनस्पति, खास गरेर वनस्पतिमा पनि तपाईँको कस्तो वनस्पति भन्नुहुन्छ भने वनस्पति त होला, अरू तपाईँको समुद्रमा हेऱ्यो भने पनि दुनियाँ वनस्पति देखिन्छ, अरूको जङ्गलमा पनि वनस्पति, तर के भन्दाखेरि हाम्रा औषधिजन्य वनस्पति, मृत सञ्जीवनी भएका तत्त्व भएका वनस्पति, एन्टिअक्सिडेन्टका वनस्पति, एन्टिफङ्गलका वनस्पति, एन्टिभाइरसका वनस्पति सबै यत्र तत्र सर्वत्र हाम्रा चाहिँ यी वनस्पतिहरू चाहिँ छन्।
अब
त्यसो भएको हुनाले अब यो चाहिँ हामीले डाइरेक्ट घाँस नखाए पनि, त्यो वनस्पति हामीले सिधै नखाए पनि जनावरले त्यो खायो, दुधको रूपमा मासुको रूपमा हामीले चाहिँ तपाईँको लिइराख्यौँ। लिइराख्दाखेरि चाहिँ हाम्रो एन्टिबोडी चाहिँ पहिल्यैदेखि जिनको रूपमा चाहिँ तपाईँको आइरहेको हो र झ्याप्प रूपमा चाहिँ अरू जस्तो हामी तुरुन्तै ससेप्टेबल हुन्नौँ। र पहिला चाहिँ तपाईँको यो जुन रुगा भन्छ नि, जस्तो भाइरस यो पनि हो, त्यो त्यही रूपले पनि संसारभरि मान्छे एकैचोटि यस्तै भएको थियो।
तपाईँले प्रकृति र संस्कृतिको कुरा जोडिरहनु भएको छ प्रत्येक शब्द वाक्यहरूमा।
हजुर हजुर।
नेपालको प्रकृति र नेपालको संस्कृतिले गर्दाखेरि पनि हामी धनी त छौँ नै। अस्ति मात्रै अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प र अन्य देशका नागरिकहरूले जुन पूर्वीय सभ्यताबाट आविष्कार भएको नमस्कार गर्दाखेरि जुन एउटा ट्रोल बन्यो, जुन एउटा भाइरल बन्यो, त्यसले पनि हाम्रो व्यवहारलाई चाहिँ विश्वमा नै एउटा उच्च र चाहिँ एकदम व्यावहारिक रूपमा चाहिँ यसले दर्शायो पनि। र अर्को प्रसङ्ग, जस्तो कोरोनाको विषयलाई हामी हाम्रो संस्कृतिसँग, हाम्रो खानपानसँग जोडिरहँदाखेरि यो एउटा रुगाखोकी जस्तो कीटाणु रुगाखोकी सार्छ यसले, यो नेपालीमा सङ्क्रमण त होला, तर हामीमा चाहिँ तपाईँको नजरमा र तपाईँले गर्ने एनालाइसिसमा नेपालीहरूमा चाहिँ यसको सङ्क्रमण भइसके पश्चात यसले निम्तने खतरा र चाहिँ हामी चाहिँ यसलाई परास्त गर्ने कुनै त्यस्तो आधारहरू, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो महत्त्वपूर्ण कुरा हो। अब यो तपाईँको चाहिँ अब हामीलाई त हुँदै हुन्न, सङ्क्रमण हुन्न, हामी शक्तिशाली छौँ, हाम्रो प्रकृतिले हाम्रो संस्कृतिले हामीलाई एन्टिबोडी तयार गरेको छ भनेर भनिरहँदाखेरि अब तपाईँको आयो, आएर सल्कन त सल्किन्छ, आगो लागेकोले त चिसो दाउरो पनि त तपाईँको खान्छ नि, आगोमा भुङ्ग्रोमा चाहिँ दाउरो हालियो भने त चिसो दाउरो पनि त डढ्छ होइन, काँचो दाउरो पनि त डढ्छ होइन, सल्काउँदाखेरि पो चाहिँ तपाईँको सल्किन्न। तर चाहिँ भुङ्ग्रो छ भने तपाईँ काँचो दाउरो राख्नुभयो भने पनि त सल्कन्छ नि त, सल्कन्छ। हाम्रो अवस्था अहिले त्यही अवस्था हो। र यो अवस्था हो भने सबभन्दा पहिले यदि चाहिँ तपाईँको अहिलेको चाहिँ स्थिति हामीले बुझ्दाखेरि 4-5 जनामा चाहिँ सङ्क्रमण छ, त्यो पनि बाहिरबाट आएका मान्छेहरूमा सङ्क्रमण छ र उनीहरू यहाँ आए नियमसङ्गत तरिकाले बसेर हाम्रो संस्कृतिलाई उनीहरूले फलोअप गरेर गयो भने मर्दैन। एउटा कुरा चाहिँ यो ग्यारेन्टी छ, कोरोनाले नेपाली मर्दैन, तर नेपालको संस्कृति उसले फलो गर्नुपर्छ। के हो नेपालको संस्कृति भन्दाखेरि चाहिँ सरसफाइको संस्कृति, खानपानको संस्कृति, हाम्रो चाहिँ तपाईँको हामीले चाहिँ हाम्रो सुत्ने संस्कृति, उठ्ने संस्कृति, तपाईँको लिप्ने संस्कृतिदेखि लिएर जति पनि चाहिँ हाम्रा संस्कृतिका कुराहरू छन्, खाने संस्कृति, यसलाई चाहिँ तपाईँको फलोअप गर्यो भने रुगाले कोरोनाले मार्दैन हामीलाई। अब दोस्रो कुरा हामीलाई सल्क्यो, उताबाट आयो र अरूमा चाहिँ बहावह भयो र यदि हामीले हाम्रो संस्कृतिलाई फलो गऱ्यौँ, हाम्रो संस्कृति के त अब भन्दाखेरि हाम्रो संस्कृति सर्व अन्नको संस्कृति हो। भन्ना मतलब हामीले खाने हाम्रो शरीरलाई चाहिने जति पनि तत्त्व छ त्यो तत्त्व हामी सर्व अन्नको रूपमा हामीले लिने। सर्व अन्नको सातु बनाएर दैनिक खाने, सर्व अन्नको चाहिँ खिर बनाएर खाने, सर्व अन्नको खिचडी खाने, सर्व अन्नको चाहिँ तपाईँको सेलरोटी खाने, सर्व अन्नको रोटी खाने, सर्व अन्नको परौठा खाने। एउटा सिस्टम चाहिँ हामीले यो गर्नुपर्छ ताकि हाम्रो शरीरमा सबै तत्त्व थोरै थोरै आओस्। दोस्रो चाहिँ हामी तरकारी, सर्व तरकारीको हाम्रो सिस्टम हो भन्दाखेरि हामीले खाँदाखेरि चाहिँ एउटा दुईटा तिनवटा तरकारी मात्रै होइन, हामी मिक्स भेज भनेर भन्छौँ, जुन चाहिँ सर्व तरकारीको कन्सेप्ट छ। हामीलाई घिरौँलाको मन्टा एउटा राख्ने, पासैको साग राख्ने, पुनर्नवाको साग राख्ने, लज्जावतीको एउटा मुन्टा राख्ने, त्यसपछि गएर तोरीको एउटा चाहिँ तपाईँको पात राख्ने होइन, सिमी राख्ने, आलु राख्ने, अनि यस्तै प्रकारका थोरै थोरै एउटा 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 चिज बनाएर हामीले चाहिँ मिक्स भेजको रूपमा हामीले चाहिँ खाने। र मिक्स दाल अथवा सर्व दाल, दालहरूमा पनि हाम्रो शरीरलाई चाहिने कुन कुन तत्त्व चाहिँ कुन कुन दालबाट हामीले लिनुपर्ने हो त्यसको मिक्स बनाएर त्यसको दाल बनाएर खाने, सुप बनाएर खाने र सर्व जडीबुटीको जुस, चटनी र अचार बनाएर खाने। पहिला पहिला हाम्रो संस्कृतिमा के छ भन्दाखेरि पिपलको पात देवतालाई चढाउने, बेलको पात चाहिँ शिवलाई चढाउने, पारिजातको चाहिँ फुल र पात देवतालाई चढाउने। यिनी के हुन् भन्दाखेरि यिनी एन्टिभाइरस, एन्टिफङ्गल, एन्टिअक्सिडेन्ट, मतलब त्यो जीवाणुहरूलाई हाम्रो विरुद्धमा आउने जीवाणुहरूलाई, हाम्रो विरुद्धमा आउने फङ्गसहरूलाई मार्ने यी चाहिँ तपाईँको झारपातहरू।
जस्तो यो हामीले यो कुरा गरिरहँदाखेरि एउटा कित्ता होला विश्वास नगर्ने खालको, ए यिनीहरूले चाहिँ के वर्णन गरिरहेको छन्, के बयान गरिरहेको छन्, कोरोनासँग लड्नका निम्ति त हामीले त्यो के अरे हाम्रो आहार र व्यवहारलाई मात्रै सुधारेर त त्यो कतिको सम्भव छ भनेर कसैले प्रश्न गर्लान्, क्वेसन गर्लान्।
हजुर हजुर हजुर
तर हामी यहाँ आहार र व्यवहारको कुरा गर्दैछौँ, किनभने परापूर्वकालदेखि चलेर आएको यो व्यवहारको कुरा गर्दैछौँ।
हजुर।
यसलाई मैले यहाँनिर बिट मारेँ। अर्को समय जस्तो कोरोनाको सङ्क्रमण नेपालमा देखिसकेपछि यसको अवधि चाहिँ तपाईँले मलाई अफलाइनमा पनि भन्नुभएको थियो, यो विषयमा चाहिँ तपाईँ अध्ययनरत हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ। खानपान र चाहिँ अन्य रोगहरूसँग हाम्रो लड्ने क्षमतालाई चाहिँ हामी यहाँ डिस्क्रिप्सन गरिरहँदाखेरि चाहिँ यसको अवधि चाहिँ कति लामोसम्म रहन्छ, नेपालीहरूसँग चाहिँ यसले चाहिँ कतिन्जेलसम्म चाहिँ दुःख दिन्छ, केही त्यस्तो एनालाइसिस छ तपाईँले यो अर्ग्यानिक खानपान आहार व्यवहारको कुरा गरिरहँदाखेरि?
अब यस्तो छ तपाईँको, अब तत्काल सङ्क्रमित भएर तपाईँको हाम्रो रुगा भनेको कति दिनसम्म रहन्छ? 3 देखि 5 देखि 7 दिनसम्म चाहिँ तपाईँको सिभियरमा रहन्छ, 7 दिनदेखि त पाक्छ। भन्दाखेरि यो त नयाँ हो अलिकन, किन भन्दाखेरि चाहिँ तपाईँको अलिकन यो म्युटेसन भएर आएको छ होइन। अब त्यो भाइरस त भाइरस हो, तर अलिकन स्ट्रङ भएर आयो। किन आयो यो स्ट्रङ भएर भन्दाखेरि हरेक चिजमा हामी हाइब्रिडाइजेसन गरेर गयौँ नि त, सबै कुरा आर्टिफिसियल गर्दै गयौँ, त्यही रूप चाहिँ अब भाइरसको रूप पनि चाहिँ तपाईँको त्यो हाइब्रिडाइजेसन भएर आयो होइन, ब्रिडिङ भएर चाहिँ आयो। अब यसको अवधि भनेको यदि हामीले सही रूपमा चाहिँ हामीले खानपान र यो सबै चिजलाई प्रयोग गऱ्यौँ भने चाहिँ म्याक्सिमम् रहेको 14-15 दिन एउटा मान्छेमा चाहिँ तपाईँको म्याक्सिमम् रहेको 14-15 दिन। तपाईँको रुगा भनेको 7 दिन 8 दिनमा चाहिँ तपाईँको जान्छ, अब कसैलाई महिना दिन पनि हुनसक्छ। तर चाहिँ हामी त्यो लेभलमा चाहिँ यसलाई प्रिकौसन गर्ने लेभलमा हाम्रो आहार विहार र हामीले अपनाउने चाहिँ तपाईँको सुरक्षा सबै शैली अपनायौँ भने लाखौँ मान्छे पनि चाहिँ तपाईँको 10-12 दिन 14 दिनभन्दा उतातिर चाहिँ व्यक्तिलाई जाँदैन।
यो थियो हाम्रो जस्तो कसरी चाहिँ कोरोनाबाट बच्ने, यसको सङ्क्रमणबाट हामी कसरी बच्ने र हाम्रो आहार व्यवहारलाई चाहिँ कसरी शुद्ध बनाउने। अर्को प्रसङ्ग तपाईँले अगाडि पनि कुरा उठाउनु भएको छ, जस्तो हामी रासायनिक मल प्रयोग गरेको खानेकुराहरू पछिल्लो समय खाइरहेको छौँ, जताततै रासायनिक विषादी मलहरू प्रयोग गरिँदैछन्, अर्ग्यानिकको अवधारणा हराउँदैछ। अर्को प्रसङ्ग जस्तो उपभोक्तालाई चाहिँ धेरै मोटो विज्ञापन गरेर चाहिँ उपभोक्तालाई चाहिँ त्यो भुमरीमा पार्ने प्रपञ्च चाहिँ सेवा प्रदायक कम्पनीहरूले गरिरहेका छन्। यसको दीर्घकालीन असर क्रमशः देखिँदै पनि गएको छ राज्यमा। हामी यतातर्फ चाहिँ अलिकति ध्यान केन्द्रित गरौँ। सरकारले यो अवस्थामा, अब अहिले त मुलुक लकडाउन छ, छैटौँ सातौँ दिन पुग्यो, यो लकडाउनको पिरियडमा सरकारले उपभोक्तालाई गर्नुपर्ने व्यवहार, अब यहाँबाट प्रसङ्ग पुनः सुरु गरौँ।
हजुर, अब खास गरेर अहिले हामी विषम परिस्थितिमा छौँ होइन, विश्व नै विषम परिस्थितिमा छ र अब त्यसको सेरोफेरोमा अब हामी पनि परेका छौँ।
के कारणले हामी पऱ्यौँ? अब त्यो एउटा चाहिँ पाटो छ जुन अब हामी बाँच्नको लागि अन्यत्र गयौँ र अन्यत्र इन्फेक्टेड भएर आयौँ। अब यो पाटोबाट चाहिँ हामीले सोचेका छौँ भन्दाखेरि अब राज्यको सामु यो समस्या आइसकेपछि राज्यले अब मसिनरी तिनवटा चारवटा कुराहरू राज्यले तत्कालै गर्नुपर्छ। एउटा कुरा के गर्नु पर्यो भन्दाखेरि एक महिनाको अवधिमा अथवा यो अवधिमा बाहिरबाट आएका मान्छेलाई छुट्याएर उसलाई चाहिँ केयर अफमा राख्न पर्यो, छुट्याएर राख्न पर्यो कि हाई केयरमा राख्न पर्यो। हामीले अहिले सुनेका छौँ मान्छे मलाई रुवा लाए जस्तो भयो, म आफै त्यहाँ गएँ, बाहिरबाट आएको हुँ, यो मिडियाले सबैले हल्ला गरिसकेपछि म अस्पताल गएँ, मलाई न डाक्टरले हेऱ्यो न अरूले हेरे, मलाई केयर भएन, अब म मर्नको लागि नै तयार रहेछ कि जस्तो चाहिँ मलाई अनुभूति भएको छ भन्ने मेसेजहरू आइरहेको छ। त्यस कारण राज्यले जति पनि बाहिरबाट आएका चाहिँ तपाईँको नागरिकहरू छन् तिनीहरूलाई आइसोलेसनमा राखेर हाई केयरमा राख्न पर्यो। तिनीहरूलाई हामीले भने जस्तो चाहिँ तपाईँको हाई केयरमा राख्न पर्यो। एक। दुई नम्बरमा जुन लकडाउनको सिचुएसन छ, लकडाउनको सिचुएसनमा चाहिँ उनीहरूलाई हाई केयरमा राखिसकेपछि ट्रान्समिसनको लेभल कम हुन्छ। ट्रान्समिसनको लेभल त अब कम हुने भयो, कुनै उनीहरू त अब चाहिँ सेफमा गइसकेपछि दोस्रो लेभलमा जति पनि चाहिँ तपाईँको गरेर खाने मान्छेहरू छन्, अप्ठ्यारो छ, तिनीहरूलाई घर घरमा रासन पुर्याइदिनु पर्यो राज्यले। कहाँ के छ मोनिटरिङ चाहिँ तपाईँको घरमा हुनु पर्यो, टोलमा हुनु पर्यो, या राज्यको संरचनाबाट होस् या चाहिँ तपाईँको समूह चाहिँ सहकारी के छ त्यहाँबाट, टोल सुधार समिति राज्यको त छ नि त ओडा, अब त्यहाँबाट चाहिँ यो चाहिँ तपाईँको लैजान पर्यो।
निजी क्षेत्र
तेस्रो कुरा नागरिकलाई अब प्रकृतिसङ्गत तरिकाले बाँच है। अहिले भएका तिमीले खानेकुराहरू जस्तो चाहिँ गुर्जो भयो, अमृत भयो, तुलसी भयो, पुदिना भयो, अनि कुश भन्छ हामीले चाहिँ तपाईँको पहिला पहिला कुश लाएर पूजा गर्थ्यौँ नि, जे गर्दा शुद्ध गर्दाखेरि कुश भन्छ, अनि कुश भए, बेल भयो, पारिजात भयो, यस्तोको चाहिँ पातहरू फुलहरूलाई उमालेर काँडा पानी खाने, जसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो इम्युनिटी सिस्टमलाई चाहिँ त्यसले बढाइदिन्छ होइन। नेचरका चाहिँ तपाईँको सबैभन्दा चाहिँ त्यो अमृतजन्य बुटीहरू चाहिँ यी हुन् हाम्रा धरतीका।
यो हाम्रो जस्तो अहिले क्वारेन्टाइनमा बसिरहनुभएका अर्थात् चाहिँ लकडाउनको स्थिति सिर्जना गरिरहनुभएका उहाँहरूका लागि घरेलु औषधि अर्थात् उपचारको उपाय पनि हो।
हजुर, औषधिको रूपमा अब हाम्रो चाहिँ व्यवहारको रूपमा चाहिँ त्यो हुन पर्यो। चियाको सट्टामा यो चिजहरू जानु पर्यो होइन, चटनीको चाहिँ अचारको सट्टामा चाहिँ यी चिजहरूलाई पिसेर चाहिँ यसको चाहिँ जुस बनाउने, चटनी बनाउने, अचार बनाएर अब यो खाना सिकाउनु पर्यो। र रासायनिक विषादी र प्लास्टिक जलाउन टोटल बन्द गरिदिनु पर्यो अब यो आजैदेखि। किन भन्दाखेरि हामी बाँच्ने भनेको त सासले र गाँसले हो। जब सास र गाँस नै अशुद्ध भयो भने मात्रै त्यो आउने हो। अब त्यसलाई त्यो सिचुएसन नदिनको लागि दुईटा चिज चाहिँ हामीले बन्द गर्नुपर्छ। रासायनिक चिज बन्द गरिदिनु पर्यो, किन यो चाहिँ हामीले अर्ग्यानिक देश घोषणा गर्ने भनेका छौँ 10 वर्षभित्रमा, राज्यले पनि त्यो गर्ने भनेको छ भन्दाखेरि घोषणा गर्ने भनेर कुरा गरेर मात्रै भएन, अब व्यवहार देखिन पर्यो। किन संसारभरि अब तहल्का मचिसक्यो, हाम्रो संस्कृति र हाम्रो प्रकृति संसारमा साँच्चै मानव सभ्यताको रूपमा विकसित भएको मानवताको संस्कृति हो, बाँच्ने संस्कृति हो भने, प्राणमय संस्कृति हो भने त यसलाई चाहिँ हामीले मोडल बनाउनु पर्यो नि त। अब मोडल बनाउनु पर्यो। त्यस कारण चाहिँ हामीलाई चाहिँ अब त्यसरी जानको लागि राज्यले अब यो देशलाई 10 वर्षभित्र साँच्चै अर्ग्यानिक बनाउँछु भन्ने हिसाबले अब यो चिजलाई कमिटमेन्ट गरेर प्रसारण गर्नु पर्यो।
हो। तपाईँले यो कुरा गरिरहँदाखेरि मैले अघि पनि उठाएँ, यसको जवाफ चाहिँ हाम्रा दर्शकहरूले खोजिरहनु भएको होला। विभिन्न सेवा प्रदायक कम्पनीहरूले विभिन्न बाहनामा कुनै पनि वस्तुलाई चाहिँ उसले दिने उचित व्यवहार अर्थात् उसबाट पाउने चिजभन्दा पनि बढी प्रचार प्रसार गरेर जसरी उपभोक्तालाई नै गुमराहमा पार्ने प्रवृत्ति बढिया छ नि, तपाईँहरू त एउटा सङ्घ मार्फत काम गर्दै हुनुहुन्छ, उपभोक्ता हित संरक्षण गर्ने तपाईँहरूको योजना छ, अर्ग्यानिक नेपाल बनाउने योजना छ, तर त्यसको बढोत्तरी किन हुँदैछ मुलुकमा?
होइन, यस्तो छ, अब हामी पराधीन संस्कृतिमा गयौँ। अब हामीले के सोच्यौँ भने हामीले जीवन सोचेनौँ, हामीले चाहिँ तपाईँको हाम्रो प्राणलाई सोचेनौँ, हामीले केलाई सोच्यौँ भन्दा पैसालाई मात्रै सोच्यौँ।
अब सम्पत्ति छ, सबै कुरा छ, हामी धरतीका मालिक हौँ, सबै चिज हामी बाँच्न सक्छौँ, यही धरतीमा हामी गरी खान सक्छौँ, आफ्नै उब्जाएर खान सक्छौँ। तर हामीलाई मोह के को भयो भन्दाखेरि पैसाको मोह भयो। नगद आयो भने म धनी हुन्छु, मेरो इज्जत हुन्छ भन्ने भयो। कमाउने मान्छेले पनि अरबौँ रुपियाँ छ, ल अहिले खाओस् त, त्यसको अरबौँ रुपियाँ टोकोस् त, सुन राखेर बसेछ सुन खाओस् त, खान त सक्दैन नि त, खाने त अन्नै हो। भन्दाखेरि यदि उसले चाहिँ तपाईँको सास फेरेर बाँच्ने हो भने सासलाई शुद्ध गराउने योजनामा अब सोच्नुपर्छ। यदि घाँस खाएर बाँच्ने हो भने घाँसलाई शुद्ध गराउने योजनामा सोच्नुपर्छ। र अहिले चाहिँ यो बेइमानी भएको अथवा कमाउने धन्दा भएको किन हो भन्दाखेरि मान्छे पैसाको पछि लाग्यो। पैसा भयो भने मेरो मान हुन्छ, इज्जत हुन्छ भन्नेतिर लाग्यो। मान्छे मारकाटबाट म शक्तिमा आउँछु भन्ने भयो, मान्छे मारकाटतिर लाग्यो। अनि यो जति पनि कुरा चाहिँ अन्यत्र संसारमा छ, संसारको ट्रेन हेरेर हामी चल्नुपर्छ। हामी त ईश्वरको धरतीका मान्छे हो नि त, हामी त स्वर्गभूमिका मान्छे हौँ, हामीले पो अरूलाई सिकाउने हो, तर हामी अरूबाट गाइडेड भएर अगाडि गयौँ। त्यसो भएको हुनाले हामीले हाम्रो मोडालिटी तयार गर्नुपर्छ र अब व्यापारीहरूलाई पनि यिनीहरूलाई भन्नुपर्छ, अब तिमीले अरूको कल्याण गर्यौ, तपाईँको प्रकृतिको कल्याण गर्यौ, बोट बिरुवाको कल्याण गर्यौ, माटोको कल्याण गर्यौ, वातावरणको कल्याण गर्यौ, अब जीव जन्तुको कल्याण गर्यौ, सबैलाई बाँच्न सक्ने अवस्था सिर्जना गरिदियौ भने तिमी बाँच्छौ, नत्र चाहिँ तिमी मात्रै बाँच्ने हो, म मात्रै बाँच्ने हो भन्ने वेबाट चाहिँ तपाईँको सम्पत्ति पनि आफै कमाउने, पैसा पनि आफै थुपार्ने, सुविधा पनि आफै खाने, प्रकृतिको दोहन गरेर पश्चिमाहरूले चाहिँ तपाईँको संसारलाई सबैलाई लुटेर खाए जस्तो अब लुटुन् न खाउन् न त होइन, किन प्रकृतिले हानिदिन्छ त्यहाँ। त्यसो भएको हुनाले मान्छेलाई यो चेतना दिने काममा चाहिँ राज्य मेसिभ रूपमा चाहिँ चेतना जागरणको रूपमा, जैविक अभियानको रूपमा, अर्ग्यानिक खेतीको रूपमा अब यो देशलाई अर्ग्यानिक देश घोषणा गर्ने, यो देशलाई मृत सञ्जीवनीको देश घोषणा गर्ने, यो देशलाई जडीबुटी उद्यानको देश घोषणा गर्ने, यो देशलाई चाहिँ तपाईँको जीवजन्तु चराचरको सङ्ग्रहालयको देश घोषणा गर्ने, यो देशलाई वनस्पतिको देश घोषणा गरेर जाने हो भने।
विषयहरू धेरै छन् तपाईँसँग चाहिँ गेन गर्नुपर्ने, हाम्रा दर्शकलाई सुनाउनु पर्ने, हेराउनु पर्ने, देखाउनु पर्ने। हामी अन्तिममा छौँ कार्यक्रमको। अहिलेको अवस्थामा जसरी हामी अर्ग्यानिक नेपाल र प्रकृति र संस्कृतिलाई जोडेर यहाँ बहस गरिरहँदाखेरि यो बेलामा चाहिँ घरमा बस्ने जुनसुकै नागरिकलाई पनि मोनोटोनस हुन्छ, उसलाई अल्छी महसुस हुन्छ, शरीर दुख्छ, होइन, राज्यको नियम पनि पालना गर्नुपर्ने स्थिति छ। यो यस्तो सङ्क्रमण छ जसले चाहिँ हामी सङ्क्रमित भएको व्यक्तिसँग कुनै लसपस भयो भने अर्को व्यक्ति तुरन्तै सङ्क्रमित हुने यो अवस्थामा चाहिँ घरमा बसेका ती नागरिकहरूलाई चाहिँ यहाँको छोटोमा सुझाव के छ?
अब खास गरेर घरमा चाहिँ अहिले त राज्यले लकडाउन गरेको छ, हाम्रो निम्ति गरे हो होइन, राज्यको निम्ति त गरे होइन, हाम्रो निम्ति गरे हो। भनेपछि हामी कसरी सुरक्षित हुने, घरदेखि चाहिँ आफूलाई चाहिने कुरो लिनको लागि जति बेला खुल्छ त्यति बेला जान पर्यो, अनि ल्याएर चाहिँ अब हाई रूपमा चाहिँ सरसफाइमा बस्न पर्यो। सरसफाइ कसरी गर्ने भन्दा तपाईँका घरमा भएका थोत्रा मोत्रा चिजहरू, कपडाहरू जति छन् तिनीहरूलाई चाहिँ सक्नुहुन्छ खरानी पानीमा उमाल्नुहोस्। खरानी छैन भने पनि तातो पानीमा उमालेर तपाईँले एकचोटि सबै सुकाइदिनुहोस्। घरको चाहिँ तपाईँको सरसफाइको लेभलमा चाहिँ त्यो गरिदिनुहोस्। प्रयोग गर्दाखेरि तातो पानी प्रयोग गर्नुहोस्। तपाईँको चाहिँ साबुनले धुन पर्छ भन्ने पनि छैन, तपाईँ खरानीले पनि धुन सक्नुहुन्छ, एलोभेराले पनि धुन सक्नुहुन्छ। नभए अब अहिले त चाहिँ तपाईँको के अरे आधुनिकताको लेभलमा अब साबुन र सेनिटाइजर त सबैले राखेको छ होइन, त्यहाँले त्यो चाहिँ मेसिभ रूपमा चाहिँ सरसफाइको लेभलमा जानु। र तपाईँको खाँदाखेरि पनि चाहिँ सबै चिज तातो तातो खानु पर्यो, सुप बनाएर खानु पर्यो र यी जडीबुटीलाई चाहिँ प्रयोग गर्न पर्यो, आफू वरिपरि भएका चिजहरूलाई प्रयोग गर्न पर्यो। अल्छी मानेर बाहिरको चिज चाहिँ इभन बिस्कुट अब यसो त्यसो नखानुहोस्। अब मर्नै परेछ, धेरै लामो समयसम्म गएछ भने बाँच्नको लागि त त्यो भिन्दै कुरा भयो, तर अहिले आफूलाई प्रिकौसन गर्नको लागि चाहिँ आफै बनाएर खाने होइन। अनि अहिले आज बासी नखाने, जङ्क फुडहरू नखाने, फास्ट फुडहरू नखाने र चाहिँ बाहिर नजाने र सकिन्छ भने चाहिँ अरूलाई बाहिर कसलाई चाहिँ के छ, अरू कसै खान पाएको छैन कि, खास गरेर यो समस्या सहरमा हुन्छ, त्यहाँ बुझ्ने हेर्ने त्यस्तो छ भने आफूले जति सकिन्छ सहयोग गर्ने, खाना छ भने खाना दिने, पैसा छ भने पैसाले हुन्छ भने पनि पैसा दिने। अहिले एक आपसमा चाहिँ नितान्त एउटा परिवारभित्रको चाहिँ मान्छे बनेर देशमा चाहिँ सबैले चाहिँ सहयोग गर्न अनुरोध गर्छु।
हस्, व्यस्त समयका बावजुद स्टुडियोमा आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत आज हामीले यो असामान्य परिस्थितिका बावजुद हामी कसरी सुरक्षित रहने, मनोसामाजिक रूपमा कसरी सुरक्षित हुने, हाम्रा आनी बानीलाई चाहिँ कसरी यो पिरियडमा सुरक्षित राख्ने, यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।